साथीहरू, हामी चाहिँ यति बेला बुटवलको गोल पार्कमा छौँ। बिहान कति बजे दाइ, जानकारी छ केही?
माले।
माले। हामी गोल पार्कमा छौँ, 5:54 गएको अवस्था छ। अब यहाँबाट हामी लाग्दैछौँ पाल्पा रिब्दिकाेट गाउँपालिका वार्ड नम्बर 5 को जलेश्वर मन्दिर है साथीहरू। 5 नम्बर बाइकमा चाहिँ किलोमिटर सिलोमिटर केही देखाउन्न, तर कति समय लाग्छ चाहिँ म भन्छु है त। Let's go. Lumbini cable car जाने बाटो है साथीहरू है। यो हो सिद्धबाबा मन्दिर, रूपन्देही जिल्लामा रहेको अवस्थित सिद्धबाबा मन्दिर।
रहेको अवस्था।
अब यहाँबाट हामी लाग्यो पाल्पा जिल्ला है साथीहरू। Okay, welcome to Palpa, welcome to Palpa. सिद्ध बाबाको भिर यहीँ हो, बाबाको भिर कस्तो चट्टानको बिचमा एकदम देशकै खतरा सडकमा पर्छ। हामी आइपुग्यौँ पाल्पा जिल्लामा अवस्थित सिद्धबाबा मन्दिर है साथीहरू। अब यहाँबाट चाहिँ अहिले निर्माणाधीन सुरुङ मार्ग पनि सुरु हुन्छ। यो पाल्पा जिल्लामा अवस्थित सिद्धबाबा मन्दिर हो। जय सिद्धबाबा। अब यहाँबाट चाहिँ नयाँ सुरुङ मार्ग सुरु हुन्छ, लगभग 1-1.5 किलोमिटरको सुरुङ होला सायद, धेरै छैन होला। हेर्नुहोस् है साथीहरू, ब्रेक थ्रु भइसकेको अवस्था छ र यहाँ चाहिँ अन्य निर्माण कार्यहरू चलिरहेको छ। यसलाई के भन्छ, यसलाई के भन्छ दाइ?
कसलाई? त्यसलाई भन्छ इन्फर्मेसन बोर्ड।
यस्तो बनाइ
Information board.
ओहो, के गाडी रहेछ है साथीहरू, लिफ्ट मोटरको गाडी रहेछ, इलेक्ट्रिक गाडी। इलेक्ट्रिक गाडी देखेपछि फेरि मलाई के चाहिँ हुन्छ है।
के चाहिँ
ए यहाँबाट पनि बिच बिचबाट पनि यस्ता पुवाल बनाएको छन् है, यी रेस्क्यु गर्ने ठाउँहरू हो यिनीहरू। ल हेर्नुहोस्, सिद्ध बाबाको भिर भने यहीँ हो है साथीहरू। अब यो सुरुङ मार्ग भनेपछि यहाँबाट यताको बाटो चाहिँ यति हिँड्नु पर्दैन। सिद्ध बाबाको झरना सुकेर यस्तो छ अवस्था, कसैले देख्नु भएको थियो भने पहिला यता बत्ती बाले छैन है। ल त्योहरू धुलो खाने भयो, धुलो धुवा सबै। लु उहाँले त राजा रानी, पूर्व राजा रानीको फोटो राख्नुभएछ। आहा है, बाइपास नम्बर 3। ए साथीहरू यस्तो भिड छ है यहाँ, यता यस्तो छ छाँगो। ए हाम्रो अघिको सुरुङ मार्ग निस्किने ठाउँ यहाँ हो, आउँदैछ त यार। एक्जिट पोइन्ट भनौँ न, यहाँबाट अघि इन्ट्री भएको ठाउँ त्यहाँ निस्किने यहाँबाट हो। ए भित्तो चाहिँ सबै प्लास्टर गरेछ है साथी, के भन्छ यसलाई टेक्निकल टर्ममा मलाई थाहा भएन। यहाँबाट यता भित्तो प्लास्टर गरेछ। ल हेर्नुहोस् है, हामीले सुरुमा देखेको चाहिँ कालीगण्डकीको उसमा होइन है, जलविद्युत परियोजनामा बनाएर गर्छन् भित्तो प्लास्टर है। भित्र रडहरू पनि राखेको छ भित्तो बनाएर। कसैलाई थाहा छ भित्तो प्लास्टर गर्नेलाई टेक्निकल टर्ममा के भन्छ भने लेख्नु है, कमेन्ट गर्नुहोस्। यो हो दोभान भन्ने ठाउँ, यहाँ प्रहरी चेकपोस्ट पनि चौकी पनि छ। यो ठाउँ चाहिँ तिनौ गाउँपालिका हो, तिनौ गाउँपालिकाको कार्यालय जान्छ यताबाट है। लु है, यो हो झुम्सा खोलाको पुल। ल हो, झुम्सा खोलाको पुल भने यहीँ हो है। ल ल ल ल, हामी चाहिँ अहिले एकदम पहिरोग्रस्त क्षेत्रमा प्रवेश गर्दैछौँ। एकदमै पहिरोग्रस्त क्षेत्र छ यो। पहिरोलाई हेर्नुहोस्, यहाँ चाहिँ पहिला यस्तो लामो कालो सबै एकै ठाउँ भएको बाटो थियो, यहाँ ठाउँबाट एकदम भिड पनि। ओ साथीहरू, यहाँ ट्रक हुने व्यवस्थादेखि लिएर यो के भन्छ र, हिले खोला, ए हिउँदे खोला, हिले खोला भनेको त अर्को जाने बाटो अब हो क्या।
हिउँदे हिउँदे
यो हिउँदे खोला हो साथीहरू, हिउँदे खोलाको पहिरो भनेर समाचारमा सुनिन्छ नि बर्खायाममा, यही हो। माथिबाट पनि पहिरो, तलबाट पनि पहिरो खसेको ठाउँ यहीँ हो। तलबाट भाँचिएर बाटो उहाँ पुगेको छ बाटो। यसको ढक्कन खै
दाँत
दाँत निस्केछ भन्नुहुन्छ हाम्रो दाँत है। ल यो हो केराबारी है साथीहरू, केराबारी भनेको यहीँ हो। ए माथि माथि केराकै बारी थिए पहिला पहिला, अहिले धेरै जस्तो थिए, अचल चाहिँ कम कम देखिन्छन् है। पहिला पहिलाका जमानामा हिँड्नेहरूले खाजा खाने खाना खाने ठाउँ यही हो।
अचेल चाहिँ जोरधारातिर पनि भए, गौडे पुलतिर पनि भए है। यहाँ नेपालको झन्डा राखेछ नि, राष्ट्रियता झल्किएछ यहाँ कलेर आएको।
कर्मचारी होला नि त्यहाँ बनाएछ, त्यहाँ बनाएछ बस्ने ठाउँ।
ए बयन्डा बनाएछ। यो चाहिँ पहिला स्कुल थियो, अहिले चाहिँ सामुदायिक टोल विकास समूहको भवन भएछ। त्योहरू छताभरि च्याउ ल हेर्नुहोस् त, गाउँतिर पनि उत्पादन गर्नु पऱ्यो साथीहरू च्याउ यहाँबाट लानुभन्दा है। जोरधाराको अर्थ चाहिँ साथीहरू यो दुईवटा धारा एकै ठाउँ भएको भएर हो। गाडी चाहिँ के भएछ, बिग्रेछ कि टायर पङ्चर भएछ कि। साथीहरू हामी यति बेला चरचरे र गौडे पुलको बिचमा छौँ है साथीहरू। यतिखेर दाजुले गीत गाउनलाई रोक्नु भएको अरे, ल गाइदिनुहोस् त।
जान्दैन
नजान्ने अहिले आएर। ए ल है साथीहरू, भलक this is my भलक। यताबाट गाडी आयो, जान्छ यतै सर्लक्क। ए लु गयो। साथीहरू हामी यति बेला यहाँ छौँ,
यति बेला यहाँ छौँ, अब हिँड्न लाग्छौँ उहाँ पुगेर
उहाँ पुगेर तपाईँहरूलाई भन्छौँ। कसो गर्दा फेरि भन्नु त।
यति बेला हामी यहाँ छौँ, अब ठाउँ ठाउँबाट तपाईँहरूलाई उहाँबाट भन्छौँ। ल बाई बाई। ए टन्नै।
साथीहरू यो तिनौ गाउँपालिकाले बनाएको सार्वजनिक शौचालय हो। यो चाहिँ बनाउँदाखेरि नमुना भएको थियो यो क्षेत्रमा। तिनौ गाउँपालिकाले बाटाको सार्वजनिक शौचालय बनायो भनेर अब घन्टी पनि खिच्ने यहाँ पुल राखिदिएको भन्ने हुन्छ कि मलाई। ल साथीहरू यहाँ पुल राखिदिएको कि यहाँ पुगेर ल हेर्नुहोस् है, फेरि यहाँ पुगेर हामी पुग्ने कहाँ हो? ए फेरि यहीँ घुमिफिरी रुम्जा टार कि के भन्थे लु हो। यहाँबाट ठ्याक्कै एउटा पुल राखिदिने त पुरै खेलो खतम हुन्थ्यो नि, हामीले भिडियो खिच्न पाइन्थेन। यस्ता घुम्ती त कति छन् कति छन् लु हेर्नुहोस्। यो फेरि घुमाउ, फेरि उयो कुनैमा खोल्सैमा पुग्यो, फेरि बाहिर डाँडा निस्किने हो, यहाँबाट उहाँ पनि पुरै। है साथीहरू यसलाई चाहिँ गौडे पुल भन्छ। यो पुललाई चाहिँ मेरा मित्र छन्, हामी तिनौ गाउँपालिका छोडेर अब सायद हामी तानसेन नगरपालिका लागि है। ल ए आइयो तानसेन नगरपालिका आइयो साथीहरू, तिनौ गाउँपालिका छोडेर है। लु है लु है, खाजा खाने भाइ बटुक सेलरोटी पाउरोटी, ए पाउरोटी त होइन कि अब चिया खाने भए यहाँ छ। आऊ है आऊ घुम्न, पाल्पा घुम्न आऊ है साथीहरू। यसलाई यताबाट पनि काट्ने हो नि त, यो आइल्यान्ड भन्छ कि के भन्छ हामीलाई सबैजना भन्छ, टापु भन्ने थियो है त। साथीहरू हामी यति बेला डुम्रे बजारमा छौँ है। यहाँ पनि बजार गजब बजार हो, डुम्रे बजार हो है साथीहरू, डुम्रे बजार।
गाउँपालिका कार्यालय छ भने यहाँ चाहिँ
त्यो भिडियो काटिन्छ दाइ, काटिन्छ। यहाँ चाहिँ हामी डुम्रे बजारमा छौँ साथीहरू। यो भनेको चाहिँ एकदम यस्तो भवन छ भनेपछि कति पुरानो होला ल है त। हामी भित्र छिर्ने बाटो आउन थालिसक्यो तर पसल भेटेन, भेटिन्छ र उता हो। यहाँबाट कुसुम खोला जाने बाटो हो साथीहरू। हामी यहाँ डुम्रेबाट अब कुसुम खोलातिर लाग्दैछौँ है। यता कुसुम खोला जाने बाटो हो। हामी सिद्धार्थ राजमार्ग छोडेर अहिले नयाँ बनेको बाटो लाग्यो है त। ल पुनर्निर्माण बाटो म त पुरै पिच भइसकेछ कि भनेको भएर है अझै। यहाँसम्म चाहिँ अलिअलि कालो कालो बिछ्याएछन् है साथीहरू। डुम्रेबाट कुसुम खोला जाने बाटो चाहिँ यस्तो पिच भइरहेछ है सर। हेर्नुहोस् त कस्तो आनन्दको बाटो, यस्तो दामी घाम लाग्यो यहाँ आइपुग्दा बल्ल यस्तो दामी छ। ल हेर्नुहोस् त, आहा यो मौसम क्या दामी। आउनुहोस् क्या साथी, पाल्पा घुम्न कुदिहाल्नु है, लु कुदिहाल्नु है। 5 खरब भन्ने ठाउँमा आइयो है साथीहरू, 5 खरब। ओए डुम्रे कुसुम खोला बाटोको त छुट्टै भलक बनाउनु पर्ला जस्तो छ है, बडा गजब छ त यार बाटो त। ओहो ओए लु लु लु, सार्वजनिक सूचना बाटो, माथिको बाटो पनि पिच हुन्ला। ल खारपानी के हो चिदिस मोटर बाटो स्तर उन्नति तिनौ गाउँपालिका। लु हेर्नुहोस् है, पढौँ है, त्यहीँ पढौँ। त्यता रिसोर्टहरू पनि रहेछ है साथीहरू, रेस्टुरेन्ट रहेछ है, के रहेछ त्यहीँ आउनु पर्ला। ल सुमन दाइ, सुमन दाइ, ल है हेरौँ है, मैले भलकबाट कति खिच्नु हो कति। यो ठाउँमा यस्तो दामी घर बनाएर बस्नु भएको छ, उहाँलाई चाहिँ को हुनुहुन्छ, उहाँलाई एकदम सम्मान।
कसरी कसरी
घर पक्किएर कति हुन्छ घर भने घर हो भन्ने एउटा लोजिक आएको छ क्या अहिले। ओहो बाटो त लु हेरौँ त, भाइरल बाटो भाइरल बनाऊ है साथीहरू, यो बाटोलाई भाइरल बनाऊ त ल। टिकटक खिच्न आउँछ, टिकटक खिच्न लु लु आइहाल्नु त हजुर। त्यो पुरै पछि पिच्छ कि जस्तो लाग्थ्यो तर होइन रहेछ, पिच गर्न बाँकी ठाउँ पनि रहेछ, पहिरो छ यस्तो। ल है ल है साथीहरू, यहाँ।
यहाँ एउटा पुल छ, ब्रिज, this is bridge, साँघुरो ब्रिज छ। अब त्यहाँ चाहिँ त्यस्तै रिसोर्ट सिसोर्ट खुल्न थालिसक्यो साथीहरू। यहाँ मिटर बक्स जोडेर यही खाजा पसलदेखि लिएर अब यहाँ के के हुन्छ, क्रान्ति हुन्छ नि क्रान्ति। यहाँ चाहिँ ढाक्रेबास भन्दो रहेछ है साथीहरू, हामी ढाक्रेबास आइपुग्यो अहिले। यो खास गरी चाहिँ पहिला प्युठान, अर्घाखाँची, रानीठाटी हार्थोक हुँदै रिडी तम्घास जाने बाटो, यहाँबाट नि हार्थोक निस्किँदो रहेछ है। खास गरी प्युठान अर्घाखाँचीतिरबाटका गुल्मी है बागलुङतिरको मान्छेहरू नुन बोक्नलाई बुटवल आउने बाटो हो अरे खासमा पहिला यो चकाल्दी भनेको यहाँ हो है साथीहरू। आहा बाटो त तिरिरिरिरी सिर्जना फार्म जाने बाटो यहाँबाट है। हो साथीहरू कस्तो रमाइलो रमाइलो बाटो छ यार। नयाँ टोलामा हार्दिक स्वागत छ। यहीँबाट पनि जाने बाटो निर्माणाधीन छ है साथीहरू। बिचका मसिन यहीँ बसिया नि, दामी भ्यू हेर्न, दामी भ्यू। ओहो पहाडको यो आनन्द है, है गाउँको यो आनन्द है छोडेर है हामी गएर बसिएछ तराईको गर्मी।
छोडेर
आमा अहिले गर्मीले उखुम घाम त यही हो, उता त चर्को लाग्छ। ठ्याक्कै जक्सनमा आइपुग्यो है यो। अब हार्दोकबाट बतासे छहराको बाटोको जक्सनमा यसलाई बुढाखल्ता भन्छ। अब यहाँबाट बाटो भने खतम छ। लु है साथीहरू, यो बाटो यात्रा गर्नेहरूलाई घुम्टीहरू पनि याद होला पक्कै है साथीहरू। बाटो चाहिँ बिजोग छ यहाँबाट त, एकदम बिजोग छ। यो चाहिँ रामपुर कपुरकोट सडक हो अरे। रामपुर पाल्पाको रामपुरदेखि सल्यानको कपुरकोटसम्म पुग्ने सडक खण्ड पर्दो रहेछ। त्यो चाहिँ हामीलाई थाहा हुँदैछ। जे भए नि हामीलाई जानेको चाहिँ हार्थोकबाट लिएर छहरासम्मको बाटो राम्रो भइरहेको जाति हो। बाटोको हालत यस्तो छ साथीहरू। साथीहरू यो चाहिँ गोदीको घुम्टे एकदम अप्ठ्यारो नामी घुम्टे अन्तर्गत पर्थ्यो पहिला। बाटो कच्ची हुँदा, अहिले फेरि पिच भएर फेरि कच्ची भएको नि फेरि। कच्ची चाहिँ देख्नु भएको छ देख्नुलाई, तर यो चाहिँ एकदम नामी घुम्टी, गोदीको घुम्टी, एकदम रिक्स। ओइ साथीहरू यो पारीदेखिको डाँडो चाहिँ मैदीगा भन्छ है साथीहरू। कालीका गुराँसे डाँडो भन्ने हो, त्यो डाँडो हो। बतासे बजार हो साथीहरू। हामी यो छोडेर अब यतातिर लाग्यौँ
बाटो बन्द छ के गर्ने त?
जाने। यता चाहिँ हामी जाँदैछौँ, जलेश्वर है साथीहरू। बाटो बन्द छ त, बाटो बन्द छ त लेखा छ है।
ठुला टिम लगाएर राखेको छ यहाँ।
बाटो कस्तो छ भन्ने चाहिँ ठ्याक्कै बन्द हो, ठ्याक्कै बन्द रहेछ ल, एकदमै बन्द। हामी आइपुग्दा बाटो बन्द रहेछ, हामीले जानेको बाटो चाहिँ बन्द रहेछ। घुम्नु पर्ने हो मजाले। उहाँहरूलाई थाहा छैन अरे, उहाँको यहाँको मान्छे होइन अरे। साथीहरू बाटो बन्द भएर कताबाट जाने कताबाट जाने भइरहेछ। अब चाहिँ उभिएको छ दाइले, अब बाइक फर्काउँदै हुनुहुन्छ है ल। साथीहरू यहाँबाट गइँदो रहेछ है अहिले बाटो, यहाँनिरबाट गइँदो रहेछ हो साथीहरू। बाटो कस्तो छ थाहा छैन है, कता जाने हो त, यता हो कि यता हो त्यही होला।
मासतिर होला नि वास्तवमा।
लु हामी चाहिँ गइयो के अरे, अब कता कता अब भएन भने फेरि फर्क्यौँ न। उहाँहरू पनि त्यतै जाने होला सायद। बाटो त गजबको छ त हो, नयाँ फेर्दा नि भएन। बाटोमा आउँदा ओइसली भेटियो। अब हामीले चाहिँ ओइसली खाइन्छ है, यसरी ट्याक्क टिप्ने है। औसलु खाउँ है, औसलु। यस्तो बाटो आउँदाखेरि यहाँ ठ्याक्कै ब्यारकोट निस्क्यो। मास्तिर चाहिँ हामी यसरी लाग्यो है।
यता पनि पिच हो।
पिच हो नि दाजु, अहिले त बाटो त जता पिचै पिच पो हो त। ए माछा पोखरी रहेछ है यहाँ। हेर त आउँदैछ है। ओइ हामी जाँदैछौँ, हामी जाँदैछौँ। ओइ अगाडि बस्नु दाइले, अगाडि बस्नु भन्नुहुन्छ, म फेरि जाँदो रहन्छु। ल है साथीहरू, जलेश्वर जाने बाटो यस्तो राम्रो बनिसक्यो।
सारुनी बाटो।
सारुनी बाटो,
सारुनी बाटो भन्छ यसलाई। ल यताबाट चाहिँ पालुङ कहाँ जाने अरे, माथिल्लो बाटो हो यो पालुङ जाने।
सारुनी बाटो यही हो त्यो। सारो बजार
हामी लगभग लगभग आइपुग्न लाग्यो है साथीहरू। यता चाहिँ पिच भएर चाहिँ ग्राभलिङ मात्रै रहेछ, कहीँ ग्राभलिङ कहीँ पिच निर्माण कार्य जारी छ होला। त्यही हो है साथीहरू, हामी चाहिँ हाम्रो डेस्टिनेसन आइपुग्यो। हार्दिक स्वागत गर्दछौँ भनेर लेखेको थिएँ है। जलेश्वर भने यही हो है। जलेश्वरमा गेट बनाइछ यस्तो। यहाँ चाहिँ एकदम के के कार्य जलेश्वर विकासको गुरु योजना भन्दैछ यहाँ। गुरु योजना अन्तर्गतको कामहरू हो। के के हुँदैछ हेरौँ है त। यो चाहिँ साथीहरू यहाँ चाहिँ हामी जलेश्वर मन्दिर आइपुग्यो है। यसरी यो खास गरी कुटी पनि हो पहिला, अनि योगी बस्ने कुटी हो। यहाँ योगी बस्थे भन्ने एउटा छ किंवदन्ती होइन, योगी त योगी नै, योगी चाहिँ किंवदन्ती हो, जोगी भन्ने चाहिँ बस्नुहुन्थ्यो।
किंवदन्ती।
चाहिँ जलेश्वर मन्दिर हो। त्यहाँ चाहिँ अखण्ड ध्वनि बल्छ त्यहाँ। यहाँ चाहिँ अखण्ड ध्वनि बल्थ्यो पहिला, अहिले के छ हेरौँला है त। त्यो चाहिँ जलेश्वर मन्दिर चाहिँ यहाँ ल। लु है साथीहरू, ल हाम्रो दाजु पनि हुनुहुन्छ यहाँ। जलेश्वर मन्दिर रिब्दिकाेट गाउँपालिका 5 कुसुमखोला पाल्पा। ल यो चाहिँ जलेश्वर मन्दिर हो। साथीहरू हामी 7:30 बजे ठ्याक्कै जलेश्वर मन्दिरमा आइपुगेका छौँ है। ल है त, यहाँ चाहिँ यस्तो छ, हामी देखाउने छौँ तपाईँलाई। यस्तो छ है जलेश्वर मन्दिर। जनबहादुर कुँवर भगवती उहाँहरूले बनाउनु भएको रहेछ यो कता कता मन्दिर हो। यो चाहिँ यो हामी जाँदाखेरि यो सानो मन्दिर थियो होला, कुन चाहिँ यो चाहिँ थियो, यो मन्दिर थियो सायद। अनि यो चाहिँ अलिक पुरानो शैलीमा थियो, चाहिँ नयाँ शैलीमा बनाएर छ। दर्शन भेट सकेर हामी लाग्दैछौँ अब घरतिर।
साथीहरू हामी अर्को भिडियोमा रिब्दिकाेट गाउँपालिकामा रहेको मौसम टावर राडार टावरमा पनि पुग्नेछौँ र त्यहाँबाट ढुस्टुङ देउराली हुँदै यता ओखलढुङ्गा तिनौ गाउँपालिकाको ओखलढुङ्गा हुँदै फेरि दोभान आएर बुटवल आएको भिडियो पार्ट 2 मा देखाउनेछौँ। अझ योभन्दा रोमाञ्चक हुँदैछ है साथीहरू।
त्यो चौर देखिएको छ नि कुसुम खोलाको, यस्तोमा बजार देखिएको छ नि त, गाउँपालिकाको कार्यालय, रिब्दिकाेट गाउँपालिकाको कार्यालय, अनि अरू चाहिँ डाँडा काँडा। Bye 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 bye. यो के चिज हो साथीहरू यहाँ भनेको?